कसले गरेको?
हर्क साम्पाङले।
हर्क साम्पाङले हो। यता हेरेर भनिदिनुहोस् त, ल यतापट्टि आउनुहोस् त। श्रमदाताहरूलाई यसरी नुहाउने कार्य भइरहेको छ र तपाईँलाई म्याट साहबले चाहिँ यहाँ अहिले स्याम्पू यसरी लगाएर, अच्छा अच्छा अच्छा, हाम्रो आजको खानेपानी पानीको लागि आज सेलिब्रेट यहाँ हुँदैछ। कोकाहा खानेपानी 2 सिजन 2 को पानी आइसकेको यहाँलाई हामीले दृश्य देखाइरहेका छौँ यति बेला। अब चाहिँ कोकाहा खानेपानी धरानको यो पखुवा खोलामा झारिसकेको छ है हामीले ल्याएको पानी। ल यसरी अहिले चाहिँ यहाँ स्विमिङको पनि यहाँ व्यवस्था गरिराख्नु भएको छ उहाँहरूले। यहाँ बाजा गाजासहित हाम्रो आजको यहाँको कार्यक्रम हुनेछ। सबै साथीहरू वान्स मोर नुहाइसकेको पनि यहाँ देखियो हामीले। ल हेर्नुहोस् केटाकेटीहरूको सुक्क स्विमिङ पौडी खेल्दै हुनुहुन्छ उहाँहरू। निकै ठुलो पानी आइसकेको छ आज। आज त पानी त ठुलो पो रहेछ त। ओहो ल पूजा आजा पनि भइसकेको छ यहाँ। ढुङ्गा किन ल्यायो भाइहरू?
यो पूजा गर्ने अरे कि दिदीले भन्नुभएको।
ए ल ए ल, अत्यन्तै माहौल यहाँ धुमचक्कर भइरहेछ है। ल ए ल ल ल ल
होइन, त्यो हालत पाउँदैन होला। उहाँले पनि जनताले किन बनाउँछ? यत्रो काम राम्रो काम गर्दैछौँ, नाखेमा ल्याएर ठोकाउनु। सरकारले गर्नु के पाइँदैन, अरू के के गर्छ जाँदै गरोस् न। हामी हाम्रो सरकारले हामी राम्रो काम गरेछौँ, त्यो त गर्नु भएन नि त, होइन र? के कसो? ओके ओके ल।
ए हजुर,
यो मोबाइल चाहिँ फेरि मलाई धेरै लाग्छ क्या, यो धेरै म त हेर्दिनँ। एकदम बाँदर भन्दा पनि मान्छे के अरे गए गुजरात, बाँदर भन्छ नि उनीहरू नाच्छ रुखपात खान्छ, तर चराचुरुङ्गीको गुड कहिले भत्काउ देख्नु भएको छ?
सही सही राम्रो राम्रो अलिक सही सही राम्रो राम्रो भन्नु है।
कहिले पनि भत्काउँदैन, कहिले पनि भन्दैन।
हो हस् हस्, ल धन्यवाद।
तर अहिले मनुष्य हामी के छौँ त्यस्तै भएर र पनि ठिकै छ अब।
हो ठिक छ, खुसी हुनुहुन्छ आज?
हजुर, तर धेरै धेरै खुसी लाग्यो तपाईँहरूको सामने मैले बोल्नु म अवसर पाउँदा। अनि हेर्नुहोस् त, हामीले पसिना बगाउँ, काम गरौँ, पसिना बगाउँ हिजो।
पसिनाको आजको मेहनतको यो खुसियाली हो नि त यो, होइन?
हजुर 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 हजुर
पसिनाको खुसियाली हो आज यो माहौल। तपाईँ हामीले नै यो माहौललाई अहिले तपाईँको पछाडि हामी देखिरहेका छौँ होइन?
हजुर,
यो माहौल तपाईँ हामीले नगरेको भए जस्तो हुन्थ्यो।
त्यो कर्म गर्नुपर्छ। कर्म गऱ्यो भने फल पाइन्छ, काम गर्नुपर्छ। हामीले राम्रो के अरे गन्तव्यमा पुग्नले पसिना बगाउँ, कन्धा कन्धा मिलेर अगाडि बढौँ, आफू पनि सिकौँ, अरूले सिकाउँ, अनि अर्कालाई पनि अरूलाई पनि अगाडि बढाउँ।
सिकाउँ। हो।
अगाडि जाँदाखेरि मान्छेलाई हामीले तान्ने होइन, पछाडिबाट हामीले के सपोर्ट गर्ने हो।
भनेपछि काम गर्दाखेरिको रिजल्ट त राम्रै हुँदो रहेछ नि त होइन?
हजुर हजुर, कर्म गऱ्यो भने फल पाइन्छ, तर कर्म नगरिकन फल खोज्दा त मिलेन, मिलेन।
देखियो नि त आज। मिलेन नि, कर्म गर्नुपर्छ, मेहनत गऱ्यो भने फल त अवश्य आउँछ।
अवश्य आउँछ, त्यसको नतिजा लास्टमा निचोर्दै निस्किन्छ नि।
पक्कै पनि निस्कियो नि त आज होइन?
हजुर हजुर हजुर, धेरै खुसी लाग्यो।
ल धेरै धेरै धन्यवाद।
ल ओके, मेहरबानी।
ल पक्कै पनि आज चाहिँ यहाँ चाहिँ हाम्रो स्टेज बनिँदैछ यति बेला। यहाँ ल है ल स्टेज बनिँदैछ हाम्रो यहाँ, करोडको स्टेज बनिरहेको छ यति बेला यहाँ। अब चाहिँ हाम्रो यो करोडको स्टेजमा हाम्रो साङ्गीतिक कार्यक्रम हुने नै छ र यो माहौल यति बेला हामी यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ।
अनि के भन्न चाहन्छु भने हामी त फिजिकली यहाँ छौँ आज होइन, तर पनि जति पनि विदेशमा बसेर उहाँले सपोर्ट गर्नु भएको छ नि, उहाँहरूको चाहिँ झन् ठुलो हात छ है यसमा चाहिँ।
अलि यता
अब उहाँहरू फिजिकली अब हेरेर मात्रै भएको चाहिँ आउनु भएको छैन। गर्दाखेरि हामीले चाहिँ जुन आज त्यो हाम्रो परिश्रमको फल चाहिँ एउटा सक्सेस भयो भन्ने हिसाबले चाहिँ हामी सेलिब्रेट गर्न आइरहेको छौँ।
भनेपछि एकदमै आत्मादेखि नै खुसी हुनुहुन्छ।
एकदम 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 सो एक्साइटेड, हिजोदेखि निन्द्रै लागेको छैन हजुर।
हजुर, भनेपछि हिजोबाट निन्द्रा नलागेको भनिसकेपछि तपाईँको जिन्दगीमा कति कति खुसियालीहरू आए होइन? 1 2 3 4 5 जे होस् 10सम्म आउने खुसियालीहरू मध्येमा 10सम्म यो खुसियाली पनि अटाउन सक्ने भयो।
हजुर हजुर। अनि एकदम, किनभने मैले पहिलाको ताल मिस गरेको थिएँ कि पहिलाको के अरे वानमा पहिलाको सेलिब्रेसन त मिस गरेको थिएँ, म युकेमा थिएँ।
पहिलेको पानी
तर यसपालि चाहिँ म यहाँ आउन पाउँदाखेरि एकदम नै खुसी लागेको छ। अनि हामीले अब यसपालि चाहिँ कन्ट्रिब्युसनको हिसाबले पनि हामी फिजिकली धेरै नै हामी आएको छौँ हामी यहाँनिर।
बाजे,
हजुर हजुर हजुर। अनि गर्दाखेरि
अब हामी अन्तिम अन्तिममा छौँ होइन?
ठिक छ। यहाँ अहिले अत्यन्तै पोखरी पनि बनिँदैछ यहाँ। अब यहाँ स्विमिङ खेल्ने पोखरी बनिँदैछ साथीहरू, खतरा स्विमिङ पुल बनिँदैछ है यहाँ आज। स्विमिङ पुल बनिँदैछ यहाँ। यो धमिलोमै स्विमिङ पुल। र यहाँ चाहिँ पानी तपाईँले देख्न सक्नुहुनेछ, कत्रो पानी, आमामामा कत्रो पानी हौ, आमामा नुहायो। यो माहौल तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो उहाँले श्रमबाट ल्याएको पानीको दृश्य यहाँ हामी देखाइरहेका छौँ यति बेला। पानीको फोर्स निकै ठुलो आइरहेको छ यहाँ अहिले, कति धेरै ठुलो आइरहेको छ भने तपाईँले यहाँ देख्न सक्नुहुनेछ। पक्कै पनि यसरी नै सबै मिलेर काम गर्दाखेरिको एउटा उत्साह रमाइलो त पक्कै पनि हुने नै छ। केटाकेटीहरू अत्यन्तै यहाँ रमाइरहेको छ यति बेला। यो पोखरा खानेपानी भागखुईको पानी यहाँ झरिरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेको छौँ यति बेला। अत्यन्तै आठी। ल ल हेर्न साथीहरू, के भयो दिदी? पुरै रुनुभयो कि क्या तपाईँ त?
ज्यूलाई धेरै धेरै धन्यवाद। आज हामी पहिलो विश्व रेकर्ड राखेर कोकाको पानी ल्याएका थियौँ भने आज फेरि दोस्रो पनि इतिहास लेख्न हामी सफल भइसकेका छौँ।
दोस्रो यो। हो हो हो,
सबैलाई धन्यवाद, मिडियाकर्मी तपाईँहरूलाई धन्यवाद, सम्पूर्ण टिमलाई धन्यवाद।
किनभने एउटा तपाईँ हामीले आज यति धेरै सङ्घर्ष र यति धेरै मेहनत गरेपछिको रिजल्ट हो नि त यो त, होइन?
एउटा परिश्रम गर्यो भने निस्वार्थ भावनाले गरेको परिश्रमको फल चाहिँ मिठो हुन्छ, त्यति चाहिँ मैले भन्नु चाहेँ।
हो हो हो,
निशब्द छु, मलाई धेरै कुरा भन्नु मलाई मन लागिरहेको छैन।
हामी भनेको काममा विश्वास गर्ने हो, कर्ममा श्रममा विश्वास गर्ने हो नि त।
कर्ममा विश्वास गर्ने, श्रममा विश्वास गर्ने, हामी गफ नगर्ने, ठुला ठुला गफ नगर्ने होइन, एउटा हामी स्वतन्त्र, एउटा स्वतन्त्र भएर चाहिँ हामी बाँचेर चाहिँ एउटा धरानलाई एउटा विश्वले नचिनेको मान्छे छैन, धरानलाई एउटा विश्व सामु चिनाउनु हुने नगरपिता, श्रमका पितालाई विशेष धन्यवाद, विशेष धन्यवाद।
हो हो, हो,
सबै मिडियाकर्मीज्यूहरूलाई पनि धन्यवाद।
यस हाम्रो ल हाम्रो तपाईँलाई चाहिँ कतिको आज उत्साह लागिरहेछ
ल है, म यता गएँ है साथी।
अब भन्नुहुन्छ भने बाराजी भगवानको फेदको पानी, विष्णु पाउको पानी, पहिलो पाइपमा पनि घाउ चोट नलाइकन चाहिँ सफल भयौँ, दोस्रोमा पनि सफल भयौँ।
आज? हो हो,
यहाँभन्दा खुसी हामी के हुन्छौँ? पवित्र ठाउँको जल खान पाइयो।
हो हो हो,
अनि आजै गीत गाउँदै नाच्दै रमाइलो घामै घमाइलो, पानी झर्ने दिन नि हौ गऱ्यौँ रमाइलो।
है। यति बेला चाहिँ हामी यो पकुवा खोलाको दोभान, पकुवा खोला र सर्दु खोलाको दोभानमा छौँ। यहाँ चाहिँ कोकाहाको पानी आइसकेको छ र आजको माहौल अत्यन्तै सुन्दर रहनेछ, उत्साह रहनेछ। आउँदै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू, एकदमै यो माहौललाई पुरा रमाइलो गर्नका लागि उहाँहरू सबै माथि आउँदै हुनुहुन्छ। यो माहौल पक्कै पनि एउटा श्रमबाट ल्याएको पानीको एउटा उत्साह, एउटा माहौल रहेको छ। म तपाईँलाई आजको यहाँको अपडेट देखाइ नै रहने नै छु, किनकि यो टाइम तपाईँ हामीले नै काम गरेर अगाडि बढाउने हो। भर्खर आउँदैछ दिदीहरू। ल यसरी हामी सबै मिलेर काम गरौँ भन्न चाहन्छु। ल यति बेला यहाँको माहौल तपाईँले देखिराख्नु भएको छ। अत्यन्तै हर्ष उल्लासका साथ यहाँ अहिले चाहिँ तपाईँले देखिराख्नु भएको छ। म तल जाँदैछु, तल अब लागुमै आउनुहोस् है, आउनुहोस् है यहाँ। ओके, यहाँ चाहिँ मेयर साहबले अहिले यसरी साबुन स्याम्पो लगाएर नुहाइदिँदै हुनुहुन्छ है। तपाईँलाई म देखाइरहेको छु। र यहाँ चाहिँ अहिले स्विमिङको कार्य पनि भइरहेको छ। केटाकेटीहरू अत्यन्तै धेरै रमाइरहेको दृश्य छ भने सरी लु है, लु है। यहाँ चाहिँ अहिले यसरी नुहाइरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेको छौँ यति बेला।
आयो यहाँदेखि चाहिँ।
ल मेयर साहबले यहाँ चाहिँ स्याम्पो लगाएर, सबैले स्याम्पो लगाएर, श्रमदाताहरूलाई स्याम्पो लगाएर चाहिँ टाउको नुहाइदिँदै हुनुहुन्छ। र ल यसरी मेयर साहबले अहिले चाहिँ यहाँ नुहाइदिने कार्य भइरहेको छ, किनभने स्याम्पोको मालाले चाहिँ टाउकोमा लगाएर मेयर साहबले आफैले यसरी यहाँ नुहाइदिने कार्य गरिराख्नु भएको छ। र उहाँले भन्नुभएको थियो यो कोकाको पानी आइसकेपछि चाहिँ म सबैलाई टाउकोमा स्याम्पो लगाएर चाहिँ म नुहाइदिन्छु भन्नुभएको थियो र त्यसै अनुसार आज चाहिँ यहाँ उहाँहरूलाई नुहाउने कार्य भइरहेको छ र नुहाइदिँदै पनि हुनुहुन्छ अहिले। र हामीले देखिरहेका छौँ यति बेला यहाँ चाहिँ धमाधम अहिले मेयर साहबले कोकाको खाने पानीमा श्रमदाताहरूलाई यसरी नुहाउने कार्य भइरहेको छ। र तपाईँलाई हामी यो भिडियो मार्फत के सन्देश दिन चाहन्छौँ भने हामीले नगरे कसले गर्ने भन्ने उद्देश्यका साथ यहाँ तपाईँले देख्दै हुनुहुन्छ अहिले यसरी अहिले चाहिँ मेयर साहबले सेम्पो लगाएर चाहिँ श्रमदाताहरूलाई नुहाइदिँदै हुनुहुन्छ। र यो एउटा धराने जनताको लागि खुसीको कुरो रहेको छ। धरानवासी सँगसँगै देश विदेशबाट चाहिँ सहयोग गरेर चाहिँ अत्यन्तै धेरै सहयोगी दाताहरूले चाहिँ सहयोग गरे बापतको एउटा परिणाम आज हामीले यहाँ देखिरहेका छौँ। कोका खानेपानी भाग 2 यसरी यहाँ आइसकेको छ र तपाईँलाई यो मार्फत होइन हामीले देखाइरहेछौँ कसरी पानी आइरहेको छ भन्ने। र खुसीको दिन आज रहेको छ र खुसियाली यहाँ हामी साटासाट गरिरहेका छौँ। र यहाँ चाहिँ हाम्रो मेयर साहबले यसरी सेम्पो लगाएर चाहिँ सम्पूर्ण श्रमदाताहरूलाई सेम्पो टाउकोमा लगाएर नुहाइदिने कार्य भइरहेको छ अहिले यहाँ। पक्कै पनि यो एउटा खुसीको दिन रहेको छ। र यहाँ चाहिँ केटाकेटीहरू चाहिँ लाई स्विमिङ पुल बनाइदिनु भएको छ, तर अलिकति पानी धमिलो भए तापनि उहाँ केटाकेटीहरू एकदम रमाइरहेको छ। यो चाहिँ अहिले तत्कालै उयो गरेको हुनाले र यसरी अहिले चाहिँ यहाँ उहाँहरूलाई धमाधम के हो फेरि कहाँ लगेको तिमीले चाहिँ यो?
खै मलाई मेरो भिडियो कता गयो?
र तपाईँले देख्न सक्नुहुनेछ मेयर साहबले यसरी अहिले चाहिँ खानेपानी यो कोकाको खानेपानीमा स्याम्पो लगाएर चाहिँ उहाँहरूलाई धमाधम नुहाइदिने कार्य भइरहेको छ अहिले यहाँ। टाउको भरि स्याम्पो लगाएर चाहिँ आज सम्भवतः यहाँ स्याम्पोको माला चाहिँ कहाँ छ? यो आज स्याम्पो बट्टामै आएको छ। हेलो,
मेरो खिचिदिनु भयो।
म भर्खर आएँ नि। ल यसरी यो ठाउँमा अहिले धमाधम नुहाउने कार्य र यहाँ तपाईँले लाइन देख्न सक्नुहुनेछ, अत्यन्तै धेरै लाइन लामबद्ध भएर चाहिँ यहाँ उहाँहरूलाई चाहिँ नुहाइदिने कार्य भइरहेको छ।
एकदम रमाइलो। बाउआमाले नुहाएको याद आयो,
भनेपछि आज कतिको रमाइलो भइरहेछ दाइ तपाईँलाई?
एकदम रमाइलो भइरहेछ। किनभने पहिला बाउआमाले नुहाएको मलाई याद आयो मजाले।
आज मेयर साहबले तपाईँहरूलाई होइन यतिको दिन दुःख गरेर चाहिँ तपाईँहरूलाई यहाँ नुहाइदिने कार्य भइरहेको छ।
एकदम
भनेपछि उहाँले स्याम्पो पनि लगाइदिनु भयो तपाईँलाई।
सेम्पू पुरा पानीले नुहाइदिनु, एकदम खुसी लागेछ। बाउआमाले पहिला नुहाएको याद आएको छ मलाई,
भनेपछि बच्चामा नुहाइदिएको या तपाईँलाई आज भयो।
बच्चामा नुहाइदिएको याद आयो, त्यही भन्न चाहन्छु। धन्यवाद।
ल धेरै धेरै धन्यवाद। ल हाम्रो यहाँ सर आइसक्नु भएको छ। तपाईँलाई कस्तो लागिरहेछ दाइ आज यसरी?
रमाइलो मेयर साहबले नुहाइदिनु भयो कि सबै काम गरेको त्यो श्रमदान गरेको 3.5 महिनाको पसिनाहरू सबै पखालिदिनु भयो मेयर साहब आफैले, हामीले पनि पखाले।
फोहोर मैला पखाल्यो होइन, म कालो मान्छे गोरो पनि हुने भयो भन्ने जस्तो लाग्यो है मलाई पनि।
तपाईँ कालो हुनुहुन्थ्यो, तपाईँ गोरो भइसक्नु भयो भनेपछि होइन?
ल हेर्नु त हामी कति सेतो भयो, हामी यो पखालेर सेतो हुने है।
रमाइलो भएछ क्या।
सेतो सेतो हाम्रो अति सर पुरै सेतो भइसक्नु भयो।
नुहाएपछि हेर्नु त,
कति चमक आइरहेछ तपाईँमा, कति चमक आइरहेछ यो बेला?
यो त मेहनतको फल हो सर, त्यही भएर रमाइलो भइरहेछ, मन परिरहेछ।
हो एकदम खुसी भइराख्नु भएको छ। तपाईँ एकदम हाम्रो स्वास्थ्य महाशाखाबाट हुनुहुन्छ होइन? यो आजसम्म यहाँ आउँदाखेरि कतिजना त्यस्तो अप्रिय घटना त भएको थिएन होइन? कतिजना?
सबै कुरो बिर्सेँ सर मैले अहिले, सबै बिर्सेँ। नुहाएपछि पानी आएपछि सबै कुरो बिर्सेँ।
सबै बिर्साउनु भयो तपाईँले होइन?
हुन्छ सर।
धन्यवाद धन्यवाद। ल पक्कै पनि यसरी अहिले चाहिँ यहाँ रमाइलो भइरहेको छ। ल म आउँछु, म आउँछु, आउँछु, म आउँछु। पक्कै पनि यहाँ अहिले हामी रमाइलो भइरहेको छ। यहाँ अहिले हाम्रो मेयर साहबले यसरी यहाँ सबैलाई नुहाइदिने कार्य गरिराख्नु भएको छ। तपाईँलाई हामीले देखाइरहेको छौँ। यति बेला रमाइलो भइरहेको छ। अहिले यहाँ माहौल अत्यन्तै खतरा भइरहेछ। यहाँ तपाईँलाई मेयर साहबले चाहिँ यहाँ अहिले स्याम्पो यसरी लगाएर अच्छा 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 ल अहिले चाहिँ यहाँ धमाधम पानी तातिएको छ, पानी तातो होला अहिले। यो माहौल अहिले तपाईँलाई हामीले देखाइरहेका छौँ। यति बेला स्याम्पू लगाएर हामी अहिलेसम्म निरन्तरता हामीले यहाँ नुहाइरहेका छौँ। स्याम्पू लगाइदिँदै हुनुहुन्छ हाम्रो धरान नगर प्रमुख मेयर हर्कराज साम्पाङज्यूले। र यसरी अहिले चाहिँ यहाँ यो कोकाहा खानेपानी भाग 2 मा रमाइरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यो सेकेन्ड कोकाहा भाग 2 रहेको छ। अत्यन्तै धेरै उत्साहका साथ तपाईँलाई हामीले यहाँ वरिपरि हाम्रो श्रमदाताहरू आज हर्ष उल्लासका साथ यहाँ खुसी मनाइरहेको दृश्य तपाईँले देखाइरहेका छौँ। यति बेला वरिपरि सबैजना यहाँ मेरो लाउरोले ला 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 यसरी कोही यहाँ नाच्ने कार्य, नाच्ने क्रम पनि जारी छ यहाँ। ल है ल। र यहाँ नाच्ने क्रमको पनि यहाँ हामी देखिरहेका छौँ यति बेला। यो चाहिँ बाजा गाजामा यहाँ नाचिराख्नु भएको छ उहाँहरू। यसरी बाजा गाजामा उहाँहरू यहाँ रमाइराख्नु भएको छ। कोही आफ्नो आफ्नो धुनमा नाच्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। ओल्लो खोलो पल्लो खोलो, ओल्लो खोलो पल्लो खोलो, कमेलाको गोलो भनेर हेर नजिउ, कमेलाको गोलो भनेर। चट्टै पारी सिदेऊ दर्जे, चट्टै पारी सिदेऊ दर्जे, कान्छी ल्याउने चोलो भनेर हो रानाज्यू, कान्छी ल्याउने चोलो भनेर भन्दै यहाँ नाच्दै हुनुहुन्छ उहाँहरू। आजको माहौल पक्कै पनि अत्यन्तै सुन्दर र खुसीको माहौल रहेको छ यहाँ तपाईँलाई हामीले देखाइरहेका छौँ यो ठाउँमा। र अब म क्यामेरा फर्काउँदैछु यता। यसरी अहिले चाहिँ हाम्रो यो ठाउँमा रमाइलो कार्यक्रम भइरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यो एउटा छुट्टै एउटा रमाइलो कार्यक्रम रहेको छ। यहाँ चाहिँ यो कोका खानेपानी भाग 2 आइसकेपछिको एउटा उत्साह, उमङ्ग र यो ठाउँमा स्टेज पनि बनिँदैछ। हामी त्यो ठाउँ पनि जाँदैछौँ यति बेला। यहाँ चाहिँ हाम्रो स्टेज यहाँ चाहिँ स्टेज छ है। यहाँ शीतल, यहाँ चाहिँ हाम्रो सरहरू यहाँ रेडी अवस्थामा हुनुहुन्छ होइन। आज कस्तो भइरहेछ अलिकति भनिदिनुहोस् न यो ठाउँ माहौल देख्दाखेरि होइन।
माहौल देख्दाखेरि यति खुसी छ कि त्यो भिड पहाडामा झुन्डिएर
ह ह अह
यति कल्पना गर्दाखेरि पनि ज्यान डराउने ठाउँबाट चाहिँ पानी ल्याइ पुर्याउँदाखेरि योभन्दा सन्तुष्टि खुसी के मिल्न सक्छ र हामीलाई।
ह अह अह हो हो हो
हामी धरानेको लागि चाहिँ यो भने अमृत आइपुग्यो कि, अमृत आइपुग्यो,
अमृत आइपुग्यो। एउटा कोकाको पानीलाई त होइन सम्भवतः मान्छेले कति बोतलमा ल्याएर होइन अब यो साउन महिनाको बेला चढाउँछ। यो त खुद अब हामी धरानेवासीहरूले खान पाइने भयो क्या होइन।
खानु पाइने भयो। अनि यस्तो त्यही त, त्यो भएर चाहिँ यस्तो अवसर चाहिँ धरानीवासीले पाइएको छ कि अब यो ल्याउनुको लागि चाहिँ हाम्रो मेयर साहबले यस्तो भिजन ल्याउनु भयो कि जनतालाई ढुङ्गा हान्नु होइन ढुङ्गा बोक्नु सिकाउनु भयो, मान्छेको खुट्टा तान्नु होइन पाइप तान्नु सिकाउनु भयो कि पाइप तान्दा तान्दै पानी आइपुग्यो, त्यसपछि पानी खानु पाइयो।
योभन्दा ठुलो खुसी के होला र आज? हो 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 पानी आयो होइन। हामीले मान्छेले खुट्टा तान्दाखेरिको प्रविधि र पाइप तान्दाखेरिको प्रविधि र डिफ्रेन्ट त आज देखियो नि त यहाँ त होइन। पाइप तान्दाखेरि कति फाइदा हुँदो रहेछ, खुट्टा तान्दाखेरि कति घाटा हुँदो रहेछ भने हेर्नुहोस् न, यहाँ प्रत्यक्ष छ नि यहाँ होइन।
हो हो, एकदम एकदम प्रत्यक्ष। यत्रो मान्छे हुनुहुन्छ यहाँ, अझ आज धेरै आउनु भएन किनभने काम गर्ने मान्छे हो नि त।
हो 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 हो
काम गर्ने मान्छेलाई चाहिँ के हुन्छ भने के रमाइलोतिर गइराख्नु, कामै आज कामै छैन भन्ने कतिजनाले चाहिँ मलाई त्यसो भन्नुभयो। तैपनि आउनुहोस् भन्दा नि होइन अर्को हप्ता काम गरौँ न, हामी त काम गर्ने मान्छे भनेर आउनु पनि भएन।
हो हो अह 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 अधिकांश आउनु भएको छ।
तर अधिकांश चाहिँ आउनु भएको छ।
धेरै धेरै धन्यवाद छ। यहाँ चाहिँ के छ, यहाँ के गर्न आँट्नु भएको यो चाहिँ?
यहाँनिर अब सानो नगरपालिकाबाट यो च्यवनप्रास दिनुभएको रहेछ हाम्रो हेमचन्द्र दाजु मार्फत।
हजुर हजुर, अह अह, वितरण कार्य हुँदैछ है।
अनि त्यो चाहिँ अहिले वितरण कार्यक्रम छ। हजुर, ल हस्।
ल धन्यवाद हाम्रो। ल उहाँले भनिसक्नु भएको छ, पक्कै पनि अत्यन्तै यहाँ माहौल चाहिँ यो ठाउँको माहौल यति बेला निकै नै उत्साहजनक रहेको छ र हामीले देखिरहेका छौँ यहाँ हाम्रो दाईहरू दिदीहरू सबै तपाईँहरू के बसिराख्नु भयो यहाँ अहिले?
ढोकिदिया ढोकिदिया ढोकिदिया,
ढोकिदिया, सबैलाई ढोकिदिया मैले पनि है
अनि यो किन त यतातिर तिम्रो भाइको अनुहार चाहिँ किन निकाल्नु पऱ्यो, हाम्रो निकाल्नु न।
पानी ल्याइदिया।
भन्छ हाम्रो कुन्दन दाईले चाहिँ त्यसरी भन्दै हुनुहुन्छ है।
के साह्रो आफ्नै निकाल्नु पर्ने हो के हो?
भन्नुहोस् कुन्दन दाई, तपाईँ नुहाइसक्नु भयो आज?
नुहाएको छुइनँ हौ, नुहाइदिएको।
अनि मेयर साहबले अब सेम्पू लगाइदिने भन्दै हुन्छ, तपाईँले दलिसक्यो, तपाईँलाई
स्याम्पू चाहिँ भक्कु दल्थ्यो, ए दलेर वाक्य बनाइदियो त त्यही भएर टेन्सन भयो।
पुग्यो भनेपछि।
भक्कु मजाले स्याम्पू।
ल ठिकै छ। हाम्रो दिदीहरूलाई कतिको एक्साइटेड खुसी भइरहेछ, हामीले ल्याएको पानी धरानमा आइपुग्यो अब सेकेन्ड पनि।
हो, अब कति खुसी कति खुसी। यहाँ अब एकछिनमा यहाँ त्यहाँ अलिक घुइँचो छ कि यस्तो उफ्रेर नाचिन्छ, उठ बस गर्ने त मै हो सुरुमा, अनि त्यहाँबाट त गइहाल्छ नि।
सुरुमा
आम्मामा झकास जान्छ झकास जान्छ झकास
झकास जान्छ होइन। जस हामीले गरेको दुःखको परिणाम होइन, रिजल्ट आइसकेको छ धरानमा होइन।
आइसकेको छ। यतिको गर्नु त कसैले पनि सक्दैन, बाजी नै ठोकिदिन्छु म हौ, बाजी नै ठोकिदिन्छु म।
राजी नै ठोकिँदैन ल अब ल्याएर देखाउनुहोस् त, ल त्यो पानी फेरि ल्याएर देखाउनु त ल अरूले
ल्याएर अनि
उसलाई त ल्याएको
होइन।
अरूले त्यही त, यति नै
मैले कहाँ ल्याउनु
हो
सक्दैन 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 सक्दैन, कसैले पनि सक्दैन सक्दैन, बाजी
माथिको त
हामीले दुईचोटि ल्याइसक्यौँ हामीले त।
नै दुईचोटि ल्याइसक्यौँ, ख्याल ख्यालमा आयो।
ल सुरुको त ख्याल ख्यालमा आयो भन्नु होला अरे होइन, तर तेस्रोचोटिको त ख्याल ख्यालमा आएको होइन नि त होइन।
अब कति मुस्किल कति कठिन कति के भयो के भयो नि, त्यो त हामीलाई थाहा छ नि हजुर, हामीलाई थाहा छ।
हो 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 हो, जे होस् हामीले काम गरिसकेपछिको रिजल्ट राम्रै हुन्छ भन्ने बुझ्यो नि त होइन।
हजुर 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 हजुर, गर्दा के नै हुँदैन र हौ, गर्दा सबै थोक हुन्छ।
हो
मिलेर हातेमालो गऱ्यौँ होइन, थोपा थोपा बने थोपा थोपा भए समुद्र बन्छ होइन।
समुद्र बनिन्छ होइन।
त्यस्तै सबैजना हातेमालो गरेर कोका टु खानेपानी योजना पनि सफल गऱ्यौँ हामीले, देखाइकिन छोड्यौँ होइन, देखाइकिन छोड्यौँ।
हो हो हो, हामीले कसैले भन्थ्यो यो नौटङ्की के गरेको, स्टन्टबाजी के गरेको भन्थ्यो, तर स्टन्टबाजीले आज धरानले पानी दोस्रोचोटि पानी खाँदैछ फेरि होइन।
इस्टर्न बाजीले त बाजी टु बनाइदियो त हौ, बाजी टु बनायो त।
बाजी टू बनाइदियो नि त। अह
अब यहाँभन्दा के हुनसक्छ हौ।
हो हो हो, ल मेयर साहब माथि त्यहाँ उचालिराख्नु भएछ, म त्यहाँ जाँदैछु है। हाम्रो मेयर साहबलाई त्यहाँ पानीमा उचालिराख्नु भएको दृश्य यो बेला तपाईँलाई म टाढैबाट पनि देखाइरहेको छु। र यसरी अहिले मेयर साहबलाई चाहिँ जनताहरूले माथि उचालेर यसरी उचालेर चाहिँ उहाँलाई माथि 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 उचाल्दै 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 हुर्की हुर्ला फेरि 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 पक्कै पनि अत्यन्तै यहाँ माहौल रमाइलो भएको छ। यति बेला हामी उहाँहरूलाई नै खिचिरहेका छौँ। यति बेला रमाइलो भइरहेको छ यहाँ। मेयर साहबले चाहिँ अहिले स्याम्पो लगाउने कार्य पनि गरिराख्नु भएको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यति बेला अत्यन्तै खुसीको दिन रहेको छ, खुसीको क्षण रहेको छ। यो एउटा धरानेवासी धराने जनताको लागि खानेपानीको लागि एउटा अत्यन्तै खुसीको दिन रहेको छ। काकाकुल भएको अवस्थामा यसरी निकै टाढाबाट पानी ल्याउँदाखेरि पक्कै पनि को धराने जनतालाई खुसी नहोला भन्ने पक्कै पनि त्यो छेड हुन सक्दैन। पक्कै पनि धराने जनताहरू खुसी नै छ भन्ने हामीले विश्वास गरेका छौँ यति बेला। र यसरी अहिले चाहिँ यहाँ नुहाइराख्नु भएको छ मेयर साहब र बिस्तारै बिस्तारै ल अहिले चाहिँ पानीमा सरररररर नुहाउँदै हुनुहुन्छ। ल मेयर साहब नुहाइसक्नु भएको छ। यहाँ खुसीको सीमै छैन। आज हामी धराने वासीहरूले यो विभिन्न देश विदेशदेखि सहयोग गरेर आइसकेको उचालिदिएको हो नि त होइन। ल ठिक छ, अलिकति यहाँ आउनु, त्यहाँ बस्नु त। यसै गरी हाम्रो सत्य घले हुनुहुन्छ यहाँ। मेयर साहबलाई पनि उचालिसक्नुभयो तपाईँले होइन?
ए त्यो त पहिले जानकी चोकमा पनि हरेकचोटि
जानकी चोकमा पनि म यहाँ क्यामेरा मिलाउँदैछु।
माथि पनि त चल्नु भएको थियो
ल यसरी अहिले चाहिँ हाम्रो सत्य घले अहिले भर्खरै मेयरलाई उचालेर यहाँ आउनु भएको छ।
होइन। त्यो
सुरुदेखि तपाईँले चाहिँ मेयर साहबलाई उचाल्नुहुन्छ, घरि स्कुटी धुनुहुन्छ होइन, यो खुसी कहाँबाट आउँछ क्या?
होइन, त्यो एउटा एउटा सेलिब्रेसन हो।
हजुर
अब यो चाहिँ होइन, मैले त त्यो चाहिँ जोसमा चाहिँ पुरा स्कुटी पनि लडाइदिएँ होइन, त्यो पानी पहिलेको पानी हो।
हो हो, सुरुमा होइन।
तर यसपालि चाहिँ अब मेयर साहबलाई अब जे भने पनि एउटा यो भनेको इतिहासै हो, इतिहास वर्ल्ड रेकर्ड हो।
हो, दोस्रो इतिहास भइसकेको छ होइन यो।
त्यसो भन्दा चाहिँ अब यो त्यही भएर एकदम त्यो भनेको म गर्छु भनेर कि त्यो साथीभाइले नि अब मैले गरौँ भने सबैको त्यो माइन्डमा चाहिँ त्यो रहन्छ।
हो
तर त्यो चाहिँ मैले एउटा साथीभाइको आवाज मात्रै सुने जस्तो भयो क्या, त्यो चाहिँ सबैको मनमा चाहिँ त्यो रहेछ।
हो हो।
तर मैले चाहिँ त्यो गरिहाल्छु होइन, त्यो गरेँ।
कतिको एक्साइटेड हुनुहुन्छ आज होइन? यतिका धेरै हाम्रो सङ्घर्षपछि आइरहेको पानी कोकामा झरेको छ, कोकाको पानी चाहिँ पकोमा आइसकेको छ होइन? अब त धेरै टाढा पनि छैन यहाँदेखि। कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ चाहिँ?
यो चाहिँ अब एकदम राम्रो हो नि, किनभने यसले चाहिँ लगभग लगभग धेरै नै राहत हुन्छ।
हो हो
हर्क साम्पाङज्यूले हेर्नुहोस्, म आज दर्शक तपाईँहरूको चर्चित न्यू एन्टरटेनमेन्ट च्यानलबाट म के भन्न चाहन्छु भने हर्क साम्पाङले आफ्नो कुर्सीकोबाट जति गर्नु थियो गर्यो उहाँले, आफ्नो कुर्सीभन्दा 200% बढी उहाँले क्षमताबाट गरेको छ।
हो
अब पालो आएको छ तपाईँको प्रदेश सांसद हाम्रो अशोक राईज्यू, प्रतिनिधि सभा सांसद, उहाँहरूको कर्तव्य हो क्या अब, किनभने कोका भनेको त कहाँ हो, परिकल्पना पनि गरिसक्दैन ब्रिटिस।
हो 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 हो। एउटा स्थानीय सरकारले यत्रो गर्नु सक्दो रहेछ भने प्रदेश सरकारले, केन्द्र सरकारले त झन् कति गर्न सक्ला र त होइन?
यो त अब गर्नुपर्छ। हेर्नुहोस्, हर्क साम्पाङजीले त आफ्नो कुर्सीबाट जति क्षमता थियो त्यसको 2% बढी गरेको छ।
हो
र अब यो चाहिँ अब प्रदेश सांसद र हाम्रो रमेश बस्नेत सर, विजय राई सर र यता हाम्रो अशोक राई प्रतिनिधि सभाको सांसदहरूको जिम्मेवारी हो अब कोसीको पानी लाउने, किनभने अब चाहिँ कुनै पनि खोल्चा खोल्ची छैन हर्क साम्पाङले पानी लगाएको।
हो हो।
र कोका त यति।
जिउ पिल्स्यो, छाला पिल्स्यो, ठिक छ नि हामी। ल ल, यहाँ पानीमा रमाउनेको भिड हामीले अहिले यहाँ देखिरहेछौँ यसरी। अहिले आहाई आहाई आहाई, ल है भिजौँ है भिजौँ, क्या आनन्द आइरहेछ यार। आमामा, यो हो नि त मजा यहाँ छ क्या, मजा मजा यहाँ छ क्या। ल यसरी यहाँ चाहिँ अहिले हामी मजाले र यो ठाउँमा चाहिँ यहाँ म्युजिकमा रमाउँदै हुनुहुन्छ भनेर ह्यात्तेरिका शैलीमै म त ढले ढले भन्ने गीतमा छ भने यहाँ चाहिँ खानाको लाइन छ साथीहरू, खानाको लाइन। यो चाहिँ खानाको लाइन है, यो खानाको लाइन हो। कहाँदेखि यो हो अन्तिम? यहाँबाट चाहिँ खानाको लाइन हामीले देखिरहेको छौँ यतिखेर। खानाको लाइन, खाने कार्य पनि भइरहेछ। ढले ढले, ल कति धेरै खानाको लाइन छ है यहाँ अहिले। यसरी निकै लाइन छ, यो खानाको लाइन हो यति बेला। र यो बगरैभरि अहिले उहाँहरू चाहिँ खाना खाएर बगरमा खाना खाने कार्य भइरहेछ भने। के हो, के गर्नु, गाह्रो छ। ल हाम्रो टोलीहरू, ल खाना खानुपर्छ है। यो खानाको टोलीहरू हो, यो खानाको टोली, खानाको टोली। पक्कै पनि अहिले चाहिँ अब हाम्रो खाना खाने बेला भइसकेको छ र खाना खानका लागि यहाँ हामी अहिले हाम्रो लाइन देख्न सक्छौँ यति बेला। र खानामा चाहिँ के के छ भन्ने कुरो के शेखर सर तपाईँ चाहिँ अलिक बिचबाट हो? एनिवे ल यहाँ चाहिँ हाम्रो दिदीहरूले खाना दिँदै हुनुहुन्छ है खाना। ल
कुखुरा भाइ।
ल ल ल, यो सुँगुरको होइन, ए कुखुराको, यो कुखुराको।
हजुर भाइ।
आहा, यो सुँगुरको।
ल बेबी खानु उता ल। हजुर।
ल यो चाहिँ सुँगुरको, तपाईँ चाहिँ सुँगुरको। यो चाहिँ अचार,
सुकेको खोर्सानीको अचार।
खोर्सानीको अचार। यहाँ आलुको छ, यहाँ के के छ यहाँ? काँक्रा, काँक्रा, यहाँ यो मुला, यहाँ चाहिँ खुर्सानी, गाजर। तपाईँको चाहिँ के हो? भेज।
ससेज
के को यो?
भेज क्या?
भेज के को यो? अर्को कस्तो अर्को सब्जी है। ल ल, यसरी अहिले चाहिँ हामी श्रमदानलाई खाना खुवाउने कार्य भइरहेको छ। यहाँ अत्यन्तै धेरै हामीले भिड देखिरहेका छौँ यति बेला। लाइन तलसम्म छ लाइन, यो लाइन यहाँ खाने कार्य पनि भइरहेछ। सबै दाइहरू खाना खाँदै हुनुहुन्छ दाइ?
कस्तो छ त यहाँको खानाहरू अलिकति भनिदिनुहोस् न।
एकदम ठिक छ, राम्रो छ, मिठो छ।
मिठो छ होइन?
हजुर,
यसरी खाँदाखेरिको छुट्टै मजा आउँछ होला है?
एकदम मजा आउँछ।
मजा आउँछ नि होइन? हाम्रो दाइलाई कस्तो लागिरहेछ त?
एकदम राम्रो लाग्छ।
हामीले त अलिक के गर्नु त, यो त सबै फाल्यौँ, यसो नगरिदिनु होला नि।
अब यी 10 आइटम छ, खाँदैछौँ बिस्तारै।
10 आइटमको आज खाना हुँदैछ होइन?
10 आइटम खाना।
हामी बगरमा पनि काम गरेपछि यस्तो खाना खाइँदो रहेछ होइन?
हामीले थाल धुनुपर्ने हुन्छ
हो नि,
इतिहासमै यो त पहिलोचोटि होला यस्तोमा बसेर यति धेरै धराने सबै जनता एकैचोटि भात खानु त होइन?
ट्याङ्करको पानीले, मिनरल वाटरले होइन नि फेरि। ल थापी थापी थाप्दै ल मजाले खानुहोस् है, मजाले।
हो। अब हेर्नु यो
नुन त ज्यादा हाल्नुभएछ हौ, नुन
यसरी धरानभरिकै छ,
हो, धरानभरिको छ नि त यहाँ त अहिले त।
छुट्टै छुट्टै हुन्छ नि होइन? अरू त
हो हो, पहिले हामी एउटा चुलाको खान्थ्यौँ, अहिले सबै चुला एकै ठाउँ हुने भयो होइन?
एकै ठाउँ।
ल पक्कै पनि यहाँ चाहिँ अहिले यसरी खानेकुराहरूको लाइन लामबद्ध हामीले देखिरहेका छौँ।
नुनले जस्तो कमै खाएको राम्रो भन्छ, नुनले हानि नै गर्छ भन्छ, बरु नुन हल्कै खाए पनि राम्रो हुन्छ। यो स्वास्थ्यको टिप्समा रिसर्चले के देखायो भने नुन कम खानु भन्छ,
नुन अलिकति ज्यादा भयो कि क्या हो आज?
नुन ज्यादा होइन। यहाँ एकजना बाले खानुभएछ, मैले उहाँलाई त्यो चाहिँ कम गर्दा राम्रो, यस्तो खानुभयो, काँचो खानुभयो कि त्यो त गर्दा त्यसले त हानि नै गर्छ नि।
ए ए एक्स्ट्रा एक्स्ट्रा खानुभयो कि क्या हो? ए त्यो अलि हानि गर्छ नि त त्यसले।
प्रत्येक अङ्गहरूलाई त्यसले नुनले राम्रो गर्दैन भनेर एउटा रिसर्चले देखाएको छ।
ह ह ह
मैले पढेको थिएँ 2-3 दिन अगाडि पनि पढेको थिएँ, नुनले राम्रो त गर्दैन होइन। त्यसो भएको कारणले गर्दाखेरि मैले अब यो लाइनलाई व्यवस्थापन गर्ने गर्दा गर्दै देखिहालेँ त, बोल्नु त पऱ्यो नि त, त्यसले स्वास्थ्यलाई पनि ख्याल गर्नु पऱ्यो।
पर पर स्वास्थ्यको पनि त ख्याल गर्नु पर्यो नि त।
हो त्यसो छ, यो यसरी अगाडि बढिरहेछ।
ल
मैले चाहिँ यहाँनिर थपी थपी खान नफाल्न पनि उहाँहरूलाई निर्देशन दिइरहेको छु।
पक्कै पनि पक्कै पनि
एउटाले चाहिँ यस्तो गर्नुपर्ने रहेछ क्या, यहाँ अस्तिदेखि हेरिरहेको छु कि पऱ्यो।
हो, व्यवस्था पनि गर्नुपर्ने भयो क्या यहाँ होइन?
अनि मैले चाहिँ यो छैन कोही हुँदैन होला भनेर बोकेरै आउँछु क्या, म व्यस्त पनि बिहाको मान्छे त होइन नि, तर पनि यहाँनिर चाहिँदो रहेछ भनेर यो बोकेर आएको मैले
ए हो हो, तपाईँले आफ्नै तरिकाले आफ्नै सहयोग तपाईँको।
आफ्नै तरिकाले मेरो सहयोग।
ल सही कुरा।
यसो भएपछि सबैले भयो नि त सजिलो। ल है त, ल
ओके ओके, ल ल ओके ल। यसरी खानेकुराहरू ढुङ्गामा बसेर खानुको कस्तो भइरहेछ बुवा, कस्तो लागिरहेछ आज?
ठिकै छ, ठिकै छ।
ठिकै हुनुहुन्छ? रमाइलो भइरहेछ? यस्तो राम्रो खानेकुरा बगरमा बसेर होइन? पहिला पहिलाको याद आएन तपाईँलाई?
आयो त। अब पहिला पहिलाको यतिको रमाइलो गरेर कहाँ खान पाइन्थ्यो?
हो हो
यो किन मेयर भइकन हर्क भइकन यति गरेको छ?
हो हो।
ठिकै छ यो।
यदि उहाँ नहुनु भएको भए हामीले यसरी बगरमा बसेर यस्तो चिजहरू खान पाउँथ्यो होला र बुवा?
के को पाइन्थ्यो? कतिजना मेयर भए कसले गरे?
अँ
अहिले मेयरले गर्यो, एकदम राम्रो गर्यो।
हो हो। यस उहाँले गरेको यो कामहरू चाहिँ बुवालाई चाहिँ कस्तो लाग्छ त?
मलाई चाहिँ एकदम हर्क बनाइछ,
ए तपाईँलाई नै बनाइसक्यो?
हर्क बनाइछ। किन कसैले नखुवाएको पानी खुवाएको छ, अनि मलाई चाहिँ हर्क बनाइछ।
हो हो हो, हर्क बनाइसक्यो।
म किनभने 74-75 वर्षको बुढो किन आएको?
हो
छोरा नाति पनाति कीर्ति रहोस् भनेर म आएको। यी म प्रत्येक दिन कहीँ छुटेको छैन।
हो, तपाईँ प्रत्येक दिन आउनुहुन्छ भनेपछि यसरी होइन? अब छोरा नातिहरूले दुःख नपाओस् भनेर तपाईँ आज यहाँ खटिराख्नु भएको छ अहिले होइन?
पानीको लागि चाहिँ दुःख नपाउँ, त्यति नै।
दुःख नपाओस्।
अहिलेका जवान मान्छेले के भन्छन् भने नि, तिनीहरूले के गर्छन् भने तिनीहरूलाई के भन्छ, भविष्य उनीहरूले सोध्छन्।
हो हो
मेरो बाउ यसरी खटेको रहेछ, नाम त यहाँ चाहिँ त हाम्रो काठमाडौँसम्म पुग्छ नि त, हो कि होइन त?
हो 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 हो
अब भिडियो गरेको पनि दुनियाँले हेरेका छन् र एकदम राम्रो छ मलाई।
हो हो
अर्को कुरो के छ भने म एउटा कुरो भन्न चाहन्छु। यी दिपेन्द्र स्कुलको छेउनेरी त्यो ठकुरी खोलानेरी एउटा फलामको पुल सुमन हालिदिए भने मेरले, अनि मेरो अस्ति त्यो घरको छेउमा ड्रेन खन्दाखेरि खाने पानीको पाइप चुटिआयो, सकेट हालेर अहिले टिउले बाँधेर खाँदैछु।
हो हो। ए
मेयर साहेबले त्यति चाहिँ काम गरिदिए मलाई ढुक्क हुन्छ।
तपाईँले जानकारी दिनु पर्यो नि त, त्यो खानेपानी मेरो यस्तो भयो भन्यो भने उहाँले गरिदिनुहुन्छ नि त त्यो त।
अनि निवेदन लेखेर दिनुपर्छ अरे,
अनि निवेदन त लेख्नुपर्छ, निवेदन लेख्यो भने उहाँले गरिदिनुहुन्छ।
अनि पैसा लाग्छ होला नि त।
निवेदन लेख्दा लाग्दैन, लाग्दैन।
अनि त्यो बनाउन आउने लाग्छ लाग्दैन?
अब त्यो उहाँहरूले भन्नुहुन्छ त्यो खासै त्यो नलाग्नु पर्ने भन्ने हो। अलिअलि अब थोरै अब के कस्तो अब तपाईँलाई लाग्ला, त्यो धेरै चाहिँ लाग्दैन, तर त्यो पनि तपाईँले भनसुन गऱ्यो भने हुन्छ।
अब म भोलि हुन्छ कि अब यहाँ भोलि जोडिन्छ, अब कुन दिन म माथि नगरपालिकै जान्छु।
हो त्यो गर्दा हुन्छ है त। ल बुवाले ल खुसी लाग्यो, ल ल।
ल ल।
यसरी उत्साहका साथ हामी यहाँ अहिले खाने टोलीमा छौँ र हाम्रो दिदीहरू आज शेखर सर पनि यहाँ खाना खाँदै हुनुहुन्छ।
भत्काउँ है भत्काउँ।
तपाईँ पनि आज बङ्गुरको एकदम टेस्ट छ भनेपछि
बङ्गुरको।
हड्डी ए यो खुट्टाको नि परेछ कि मिठो छ यो।
आहा, खास त यो हो नि त खाने त। ओहो, आज हाम्रो कमला दिदीहरूबाट खाने कुरो हो।
हजुर, हाम्रो उसमा कोअर्डिनेट हो।
तपाईँहरूको कोअर्डिनेट खाना हुँदैछ होइन?
हजुर, यो अब यहाँ दाताहरूको नाम निकाल्नु पर्यो होला नि, आफै मात्रै बोलेर भएन त यहाँ।
भनेपछि भएन, अब दाताहरूलाई पनि यसो होइन कहाँबाट
यहाँ त फेरि हाम्रो दाताहरूले त हामीलाई त यति हामीलाई यो कोकामा एउटा पानी दान भनेर होला, हामीलाई कुनै दिन अभाव भएन उहाँहरूले सहयोग गरेर होइन।
हो भएन।
हामीले पनि अब सबैजनाले होइन मजाले दातालाई खानु चाहिँ हामीलाई पुग्यो।
पुग्यो हो।
आज लास्ट डे भएर पनि हाम्रो धेरै क्युमा थियो। अब दिने दिने भन्दा धेरै भएको कारणले आज एकमुष्ट वाचन गर्दैछौँ।
ए
अनि एकमुष्ट वाचन गर्दाखेरि चाहिँ हाम्रो अब यहाँ आज भव्य र सबै साथ भइरहेछ र होइन।
हो हो।
अब यहाँबाट केही रकम रहेको हामी मेयर साहबले भन्नुभएको छ, अभियान स्टार्ट हुन आँटेको छ अरे, अर्को सरप्राइज
ए अर्को सरप्राइज अभियान।
छ। अब कहिले वाचन गर्नुहुन्छ होइन, त्यसको लागि हामीले
म्यानेज गर्दै हुनुहुन्छ।
होइन यो उब्रेको पैसा हामी त्यहाँ लान्छौँ। म दाताको नाम भनौँ,
ल एकचोटि दाताको नाम भनिदिनुहोस् न दिदी। ल ल। अहिले चाहिँ हाम्रो यहाँ यो जुन यहाँ हामीले खाना खाइरहेका छौँ, जुन तपाईँले यसरी देख्दै राख्नु भएको छ यो खाना चाहिँ कहाँबाट आयो, कसरी आयो भन्ने चाहिँ हाम्रो यहाँ कमला दिदी हुनुहुन्छ, उहाँले दाताको नाम भनिदिँदै हुनुहुन्छ। हामी एकचोटि ध्यानपूर्वक दाताको नाम पनि सुन्न चाहन्छौँ। भनिदिनु न दिदी।
दाताको नाम चाहिँ छोरा चन्द्र कुमार राई होइन, बुहारी चिन कुमारी राई होइन, उहाँको स्वर्गीय बुबा भोला शेर राई, आमा मेमी हिरा राई, बहिनी अंशुकला राई, छोरा मणिजङ राई, स्वर्गीय पितृको स्मृतिमा कोकाहा खानेपानी आयोजनाको लागि खानाको लागि 1,17,000 सहयोग गर्नुभएको छ।
हजुर हजुर।
धेरै धेरै धन्यवाद। साथै आज चाहिँ हामीले किन यसरी एकमुष्ट वाचन गरौँ भने उहाँहरूले चाहिँ हामीलाई कोकाको भनेर दिनु भएपछि हामीले मौका नपाएपछि आज एकमुष्टमा वाचन गरेर हामी आज अलिक धेरै खर्च पनि भइरहेछ, किनभने आज हाम्रो सेलिब्रेसन होइन, आज पानी आउँदाखेरि हाम्रो एक प्रकारको भव्य खुसियालीले गर्दा हामीले खाना पनि अलिक आइटम धेरै र हामी एकदमै रेडी भएर
हो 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 हो। खुसियाली, किनभने आज यो सेलिब्रेसनको दिन अलिकति अलिक धेरै पनि आउन सक्ने सम्भावना छ नि त यहाँ होइन?
हामीले स्टकहरू चाहिँ धेरै ल्यायौँ। अनि त्यहाँबाट यो एकमुष्टमा हामीले उहाँहरूलाई वाचन गर्नु बाध्य भयौँ। उहाँहरूले कोकाको पानीको लागि दान गर्नुभएको होइन, अब स्टक भएको कारणले आज यहाँ सबैको मिक्स गरेर खुवाएर उहाँहरूको रकमसहित हामी वाचन गर्दैछौँ र यहाँबाट केही अब रहेको रकमले हामीले अर्को ठाउँमा चाहिँ होइन हामी यसलाई फेरि प्रयोग गर्नेछौँ यो पैसालाई।
फेरि प्रयोग गर्ने छ होइन?
अब वाचन फेरि अर्को है, टिम मन राई।
ल ओके। ए अब चाहिँ हामी फर्किँदैछौँ। के गर्नुभएको तपाईँ चाहिँ? के गर्नुभएको अरे? अहिले चाहिँ हामी यहाँ सहयोगको लागि छौँ।
हाम्रो रोहितमा छ क्या, फेरि डबल हुन्छ क्या। मिडियाको कारणले गर्दा आज हाम्रो मेयर हर्क साम्पाङको अभियान सफल भएको छ, सबैजनाको साथ मायाले गर्दाखेरि। र आजको झन् अन्तिम हाम्रो कोकाको यस्तो होइन 321 दिनमा पानी आएको नि सबै संसारले चाहिँ हेरिसक्नु भएको छ। र विशेष गरेर विशेष विशेष म धन्यवाद चाहिँ म मिडियाकर्मी भाइ बहिनीहरूलाई चाहिँ म दिन चाहन्छु। हस्, हस्, हुन्छ। ल अब उहाँहरूसँग एउटा फोटो म फोटो खिच्छु है।
अब चाहिँ कार्यक्रम अन्तिम अन्तिम भएको छ यहाँ है। हामी अब चाहिँ फर्किने क्रममा छौँ। यो ठाउँमा अत्यन्तै रमाइलो काम अर्थात् पानी आइसकेपछिको उत्साह मनाइरहेको यो दृश्य यहाँलाई हामीले दिनभरिको देखाइसकेका छौँ र अब भने चाहिँ हामी फर्किने क्रममा छौँ र कोकाहा भाग 2 को पानी पनि सफलतापूर्वक धरानमा आइसकेको छ र यसरी नै सम्पूर्ण दाताहरूले दिइसकेको यो दान होइन, श्रम, आर्थिक सहयोग होइन, भौतिक सबै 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 आज त्यसको रिजल्ट चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ, आइसकेको पनि छ। र यो खुसी, यो उत्साह पक्कै पनि धरानमा मात्रै नभएर अन्य ठाउँबाट पनि तपाईँहरूले पनि गर्न सक्नुहुनेछ। र अब चाहिँ म फर्किँदैछु। हुन त यो कार्यक्रम भइ नै रहने नै छ यहाँ, यो अलिकति एक्स्ट्रा खालको छुट्टै खालको कार्यक्रम भएको हुनाले म चाहिँ अहिले फर्किँदैछु होइन। अब चाहिँ र यहाँबाट तपाईँले मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ यो जुन दृश्य, यो दृश्य चाहिँ अहिले यो हाम्रो खानेपानीको र मेयर साहब त्यहाँ अझै पनि नाच्दै हुनुहुन्छ है। मेयर साहब चाहिँ अझ ढन्टा ढन्टा नाच्दै हुनुहुन्छ। हामी चाहिँ कोही कोही बेला यो भिडियो पनि। नमस्कार हे नमस्कार, खाना भइसक्यो? फर्किँदैछौँ। र के कस्तो लाग्यो आजको दृश्य भिडियो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट म बिदा हुन्छु। हामी यस्तै यस्तै भिडियो लिएर हरेक दिन आउने नै छौँ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। नमस्ते, भिडियो हेरेर साथ दिनुहोला। Thank you.
र सबभन्दा मिडियाज्यूलाई पनि धेरै धेरै धन्यवाद। यो पैसाहरू पाइपमा लगाउने भगवान रूपी दातालाई पनि धेरै धन्यवाद।
दाताहरू
मिडियाज्यूले देखाइदिनुपर्छ सारा संसार 3 करोड जनतालाई, उहाँहरूलाई पनि धन्यवाद। अनि अब भन्नै बिर्स्यो, हाम्रा धरानका मेयर अघि नलागी जनता पछि लागेन।
हो हो हो
यस्तो भिरको बाटोमा घाउचोट नभइकन चाहिँ हामी आउनु भनेको कुरो चाहिँ आफै कमेन्ट गर्नुहोस्।
हो हो, यतिको दिन होइन, यति लामो दूरीबाट पनि हामीले सुकुसलाई यो पानी ल्यायौँ।
यसरी पानी ल्याइयो, खालि खेदो मात्रै गर्छन्, पाइपै काट्छन्, पाइपै डढाउँछन्, डढाइराखे हामी जिउँदैछौँ, ल्याउँछौँ ल्याउँछौँ।
हामी ल्याउँछौँ, ल्याइ पनि सक्यो।
सक्यो।
एउटा अन्तिममा अब निशब्द छौँ हामी, आज बोल्न सक्ने अवस्थामा छैनौँ। एउटा हामीले चाहिँ कडा परिश्रमबाट चाहिँ एउटा राम्रो मिठो फल पाएका छौँ।
हो हो,
तर एउटा म आज यो सर्दु खोलाको बगर जहाँ हाम्रो कोकाको दोस्रो पानी आइरहेको ठाउँको यो प्राङ्गणबाट, यो आँगनबाट चाहिँ म एउटा के सन्देश दिन चाहन्छु भने आम नेपाली चाहिँ सचेत बन्नु पर्यो। आम नेपाली सचेत बनेर चाहिँ एउटा हर्क साम्पाङ हर्कवादको बाटोमा चाहिँ, हर्क साम्पाङले देखाएको बाटोमा चाहिँ हामी सबै आम नेपाली हिँड्नु पर्यो र त्यो बाटो हामी हिँड्न सक्यौँ भने, हामी सचेत भएर त्यो बाटो औँल्याउन सक्यौँ भने अवश्य पनि देश बन्छ, धेरै समय लाग्दैन,
विकास पनि रहन्छ, तपाईँ हामीले भने जस्तो सुख शान्ति पनि पाइन्छ नि त होइन।
पाइन्छ, पर्दैन।
हामीले दुःख गर्नु पर्दैन नि त, बेलामा यसरी दुःख गरिराख्यो भने होइन।
हामीले गरेको दुःख चाहिँ हाम्रो भावी सन्ततिले दुःख गर्नु नपरोस्, त्यही हो।
हो हो हो, हस्, भन्नु भन्नु दिदी, तपाईँ के भन्नु त पानी आएर अलिकति।
उता लैजाउँ। त्यही हो। ल हस् हस्। होइन, मैले चाहिँ भन्न खोजेको चाहिँ अब हामीले जति पानीको दुःख भइरहेछ नि त, आज चैतको 23 गते, आज 2081 साल चैतको 23 गते हामी यो दोस्रो कोका खानेपानीको होइन हामी नुहाएर भर्खर बाहिर निक्लेका छौँ।
हो हो,
यसमा चाहिँ मैले भन्नु चाहेको चाहिँ ब्रिटिस सरकारले चाहिँ 35 वर्ष अगाडि सर्वे गरेको कुरा किन ल्याउन सकेन त?
पानी त आउँदो रहेछ त गऱ्यो भने।
पानी त आउने रहेछ नि त, सम्भव रहेछ नि त, तर किन उहाँहरूले सक्नु भएन? एउटा ब्रिटिस सरकारले सकेन, तर नेपाल सरकार भनौँ अथवा स्थानीय
नेपाल सरकारको पनि स्थानीय सरकारले
सरकार नगर प्रमुखले चाहिँ हर्क साम्पाङले चाहिँ कसरी पानी ल्याउनु भयो त? भिजन भए, एउटा मिसन भए चाहिँ हुँदो रहेछ नि त।
हो,
मिसन र भिजन चाहिँदो रहेछ क्या, एउटा दूरदर्शिता चाहिँदो रहेछ, एउटा सत्कर्ममा लाग्यो भने चाहिँ अवश्य पनि एक दिन सफल हुँदो रहेछ। र आम 3 करोड नेपालीलाई चाहिँ हर्क साम्पाङ हर्कवादले देखाएको बाटोमा हिँड्नको लागि म हार्दिक अनुरोध गर्दछु।
जस्तै अब तपाईँलाई जाँदा जाँदै के भन्यो भने सबै चुनावी एजेन्डा सबै दलका साथीहरूको पनि त पानी खुवाउने त एजेन्डा थियो नि त धरानेवासीलाई, तर उहाँहरूले चाहिँ किन नगरेको र आज मेयर हर्क साम्पाङले मात्रै गर्नुपर्ने किन होला जस्तो लाग्यो दिदी तपाईँलाई?
उहाँहरूको चाहिँ अब 3टा शीर्ष दलका नेताहरूले त सधैँभरि के भने एउटा चुनावी एजेन्डा, एउटा चुनावमा चाहिँ एउटा थापी खाने भाँडो भन्छ नि, जस्तो एयरपोर्ट ल्याउँछु होइन, अब पानी खाने पानीको उयो गर्छु भनेर जुन एउटा एजेन्डा फेरि पनि अर्को 5 वर्षको लागि चाहिँ काम गर्यो भने त सकिहाल्यो, त्यो एजेन्डा लिएर हिँड्नु पाइएन, मान्छेको घर दैलोमा पाइएन।
हो, हिँड्नु पाइएन, जनतालाई झुक्क्याउनु पाइएन।
अब उहाँहरू त झुक्क्याउने हो नि त। अब हामी जस्तो एउटा निस्वार्थ भावनाले एउटा श्रम गर्न नेपाली जनता आतुर रहेछ नि त।
हो हो हो
हामीले दैनिक महिनावारी कति खर्च गरेर चाहिँ हामी यसरी श्रम गरेका छौँ, त्यो श्रम लगानी गरेको चाहिँ मान्छे आतुर रहेछ, मान्छेसँग धन पनि रहेछ, मन पनि रहेछ, तर एउटा सही जनप्रतिनिधि नपाएर आज मान्छेले चाहिँ ओझेलमा परेको रहेछ नि त। नागरिकहरू जनताहरू भन्ने कुरो त बुझ्यो नि त, ज्वलन्त उदाहरण हो नि त यो।
हो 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 हो।
त्यही भन्नु चाहेँ। र आम नेपाली नागरिक, मैले फेरि पनि रिपिट गरेँ, आम नेपाली नागरिक चाहिँ हर्कवादको बाटोमा जानु पर्यो, सत्कर्म गरौँ, कुकर्म नगरौँ।
भोलिका दिनमा नेपालले चाहिँ छिटै काँचुली फेर्छ। अब दलको कुरै नगरौँ, अब दलको कुरा नगरौँ, दल सल अब पत्ता साफ गर्नुपर्छ। जे रहन्छ नारी र पुरुष भन्दा पनि एउटै रहन्छ, स्वतन्त्र रहन्छ।
हो हो
स्वतन्त्रले देखाएको बाटोमा हिँड्नुपर्छ, जनप्रतिनिधि सही चुन्नुपर्छ। अब मतदाता मात्रै भएर भएन, भोट ब्याङ्क मात्रै आफूलाई सम्झेर भएन।
हो हो
एक दिन भोट लाउने दिन चाहिँ सही जनप्रतिनिधिलाई चुनौँ होइन। यही प्राङ्गणबाट मैले भन्न चाहेँ। त्यसो गरे चाहिँ अवश्य देश बन्छ।
पक्कै पनि। हस् दिदी, धेरै धेरै धन्यवाद। ल, हाम्रो दिदीले निकै मर्मस्पर्शी बनिसक्नु भएको छ र अहिले चाहिँ यो माहौल तपाईँले देखाइराख्नु भएको छ, अत्यन्तै सुन्दर र एकदम हर्षोल्लासको माहौल यहाँ छ।
टाढोबाट घुमाउँदा घुमाउँदा ल्याए,
हो हो, 42 किलोमिटर भनेको लगभग धेरै टाढो हो होइन?
धेरै टाढो, धेरै टाढो, तर 2 दिन लाग्छ हो।
हिँडेर हो भने 2 दिन लाग्छ हामीलाई।
त्यसो हुँदा चाहिँ सम्पूर्णलाई यसलाई अझै अब यो आउने टाइममा हर्क साम्पाङजीलाई सपोर्ट गरेर, किनभने खानेपानीको समस्या बढ्दै जान्छ हेर्नुहोस्, किनभने जनसङ्ख्या बढ्दै जान्छ।
हो,
त्यसो हुँदा चाहिँ सबैले चाहिँ अब साथ दिनु पऱ्यो।
सबैले साथ दिनु पर्यो होइन? साथ दिँदाखेरिको प्रतिफल पक्कै पनि अवश्य पनि राम्रै हुन्छ नि त होइन?
हजुर हजुर।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो सत्यजी हुनुहुन्थ्यो। यसै गरी हामी तपाईँहरूलाई यहाँको कन्टिन्यू भिडियो देखाइरहेका छौँ। यति बेला यहाँ केटाकेटीहरू रमाइरहेको दृश्य मेरो ब्याकग्राउन्ड पछाडि पनि छ। यहाँ उहाँहरू चाहिँ स्विमिङ गर्दै हुनुहुन्छ यहाँ अत्यन्तै धेरै खुसीका साथ। पौडी खेल्यो नानी तिमीले? के नखेल्ने?
खेल्नु दिनु हुँदैन।
किन किन कसले नदिएको?
बोजूले।
बोजूले।
हजुर।
अनि यो पानी कसले ल्यायो, यो यस्तो कसले गर्यो, थाहा छ नानीलाई? कसले गरेको?
हर्प साम्पाङले।
हर्क साम्पाङले हो। यता हेरेर भनिदिनुहोस् त, ल यतापट्टि आउनुहोस् त। कसले ल्याएको अरे नानी यो?
हर्प साम्पाङले।
हर्क साम्पाङले। चिन्नुहुन्छ हो? नानीले चिन्नुहुन्छ? को हो? हर्क साम्पाङ चिन्नुहुन्छ हो? के के गर्नुहुन्छ उहाँले?
उहाँले
पानी ल्याउनुहुन्छ हो, ढुङ्गा बोक्नुहुन्छ हो है? अनि के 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 गरेको देखेको छ नानीले हर्क साम्पाङले?
मैले पानी लिएको, ढुङ्गा बोकेको।
अरू थुप्रै काम गरेको देख्नु भएको छ हो। अब आज यो ठाउँमा चाहिँ बोजूले खेल्न नदिएको हो भनेपछि अब हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ नानी?
हजुर।
के भन्ने? फेरि अझै यस्तै काम गरोस् भन्ने हो कि होइन? हो? ल धन्यवाद है। र पक्कै पनि यो पानी कसरी आयो भन्ने केटाकेटीदेखि लिएर बुढापाकासम्मको मान्छेले हर्क साम्पाङ को हो भन्ने पक्कै पनि राम्रोसँग बुझेको हुनुपर्छ भन्ने मेरो बुझाइ छ। यसरी नै सबैले मिलेर काम गरे के हुँदैन, यो देश के बनिँदैन भन्ने उदाहरण पक्कै पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अत्यन्तै खुसीको क्षण रहेको छ यहाँ। मेरो चारैतिर यहाँ नाच्ने कार्य पनि भइरहेको छ, यता पञ्चे बाजा बजाएर पनि नाच्ने कार्य भइरहेको छ भने आफ्नो आफ्नो तरिकाले यहाँ खुसियाली सेलिब्रेसन मनाइरहेको दृश्य तपाईँलाई मैले देखाइरहेको छु। यो एउटा खुसीको क्षण, खुसीको माहौल रहेको छ। हामी तपाईँहरूलाई भन्ने गर्छौँ यो ठाउँमा यतिका धेरै जनप्रतिनिधिहरू भए तापनि मेयर हर्क साम्पाङले स्वतन्त्रबाट आएरै मात्रै यो काम गरिरहेको र उहाँकै मात्रै चर्चा किन भन्ने पनि हुनसक्छ। तर जो मान्छेले काम गर्यो त्यो मान्छेले काम गरेकोलाई हामीले देखा नै रहेका छौँ। तपाईँहरूको ठाउँमा तपाईँहरूले पनि यसरी काम गर्दै जानुभयो भने पक्कै पनि अवश्य पनि हुने नै छ। र अहिले चाहिँ म यता किचन डिपार्टमा आइपुगेको छु यति बेला। यो चाहिँ हाम्रो किचन डिपार्ट रहेको छ। किचन डिपार्टमा चाहिँ विभिन्न परिकारहरू पाक्दैछ, यहाँ परिकारहरू पाक्दैछ हाम्रो।
गङ्गा राई हाल युके रु 50,000, भीमकुमारी राई 1 लाख, विष्णुमाया कन्दङमा 40,000, शारदा राई चामल 4 बोरा, रिमला राई 15 केजी आलु। र हाम्रो एउटा नयाँ दाता आउनु भएको छ, उहाँले एकजना उहाँ साथीको नाम भन्छ, आउनुहोस् ल।
ल ल हेर्नुहोस् हेर्नुहोस्, यहाँ अर्को एकजना नयाँ दाता पनि हुनुहुन्छ भन्ने हाम्रो कमला दिदीले जानकारी दिनुभएको छ।
झ्याप्प खानुहोस् ल, भिडभाड नगरिकन,
उहाँ पनि
भिडभाड नगरिकन
ए ए उहाँ
छिमेकी पनि हो।
हजुर
हाम्रो दाताको नाम भन्नु।
छिमेकी उहाँ ल्याएको रुमा राई, 10 नम्बर वडाको रुमा राई, उहाँले चाहिँ अब खानुको लागि सहयोग 25,000 दिनुभएको।
हजुर हजुर ए
आज मिक्स गरेर सबैलाई।
त्यही मिक्स गरेर सबै मिक्स गरेर चाहिँ अहिले खुवाउँदैछौँ।
हजुर हजुर
यसरी नै खुवाउनु पाउँछन् दाताहरूलाई, होइन?
हो पक्कै पनि हो हो
सबैलाई खुवाएर काम भनेको हामीले लिनुपर्छ, खुवाउनु पनि पर्छ।
हो। आज तपाईँ हाम्रो यो सबैको सरसहयोगले त यत्रो ठुलो पानी यहाँ आइरहेको छ त। खाना खुवाउने कम त्यत्तिकै के अरे हो त्यत्तिकै भूमिका छ, पैसा दिने कम त्यत्तिकै भूमिका छ, यहाँ काम गर्ने कम त्यत्तिकै भूमिका छ नि त यहाँ त होइन?
धेरै राम्रो यो। यस्तै चाहिँ अरू ठाउँमा पनि यस्तै भयो भने यतिकै सहयोग गर्न पाऊँ हामीहरूले पनि, होइन?
थापेर मजाले आनन्दले खाने नि फेरि
हजुर हजुर,
गरेर सबैलाई खुवाउनु पाऊँ, सबैजना आओस्, श्रम गरोस्,
बहिनीहरू आनन्दले खाने, दिदी
हो हो हो
होइन?
आनन्दले खाने,
हो,
श्रम गरोस्। हाम्रो धरान पूर्वमा चाहिँ सौन्दर्य बनाओस् देशलाई, होइन?
थपी थपी खाने, नफाल्ने। थप्नेलाई प्राथमिकता छ। 10वटा आइटम छ आज।
सौन्दर्य बनाएपछि त्यही हो सबैभन्दा राम्रो।
पक्कै पनि। हस् दिदी, ल।
अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्।
म अब अन्तमा के भन्न चाहन्छु भने हजुर अब हजुरहरूको होइन देश विदेशबाट आर्थिक सहयोग साथै विभिन्न ठाउँबाट चाहिँ श्रमदाताहरू आउनुभयो, साथै यो धरानको सम्पूर्ण श्रमदाताले गर्दा आज हामी सक्सेस भयौँ होइन।
के भयो बढौँ बढौँ बढौँ। ए थपी थपी खानुहोस्, नफाल्नुहोस्।
हामी यति खुसी छौँ होइन।
थापिसकेपछि मजाले खानुहोस्,
यहाँ कामले गर्दाखेरि म त्यहाँ पानीमा मजाले खेल्नु पनि भ्याएको छैन,
तर खाइसकेपछि थाल छोड्ने होइन नि फेरि।
नुहाउनु पनि पाउनु भएको छैन तपाईँले?
अलिअलि मुख धोइ आइहाल्नु पर्यो।
हजुर।
अनि यहाँ हामी डान्स गर्नु नि भ्याउँदैन, अब हामी यहाँ हेर्नुपर्छ।
अनि थाल त्यहाँ राख्ने र थाल लिने फेरि खाना बाँकीहरूले।
अब यहाँ सबै के छ छैन, कसलाई पुग्यो कता सामान हराउला, केटाकेटी आएर चकचक गर्छ गाउँघर होइन। त्यो हेर्दै मेरो चाहिँ यहाँ टाइम बित्यो। मनमा चाहिँ एकदम धेरै खुसी भइरहेछु। र अब होइन पानी यत्रो वर्ष कति वर्ष ए कति 8-9 महिना भयो
भयो, त्यत्रो पनि भएको छैन नि, यो त छिटो आइसकेको नि पानी।
हजुर, छिटो आएको कारणले अब धरानमा जे होस् एउटा ठुलो विकास भएको कारणले खुसी छौँ।
खुसी हुनुहुन्छ। हस्
उहाँहरूलाई धेरै धेरै धन्यवाद सबैजनालाई। न्यू इन्टरटेनमेन्ट भाइलाई पनि धेरै धेरै धन्यवाद, कलाकार पनि हुनुहुँदैछ होइन।
हस् दिदी, धेरै धेरै धन्यवाद। धन्यवाद दिदी, धन्यवाद। ल पक्कै पनि भनिसक्नु भएको छ। र यसरी जङ्गलैभरि अहिले चाहिँ हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ यो भित्र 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 यहाँ के को मासु खाउँ भन्दै हुनुहुन्छ? यहाँ को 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 के को मासु खाउँ अरे? च्वाचेको मासु,
च्वाचेको मासु
अनि चल्ने नै त्यो हो नि त होइन? तपाईँले खाइसक्नु भएको?
हामी त एकदम खाइसक्यौँ।
खाइयो अरे मजाले बसेर।
हजुर, मजाले मिठो पनि भयो, आनन्द।
अब भनेपछि अझै कतिको आनन्द आइराखेको छ तपाईँहरूलाई?
एकदम आनन्द आएको छ हामीलाई त।
खानपिन पनि भएको छ, रमाइलो नै भइरहेछ, पानी पनि आइरहेछ होइन?
पानी पनि खानु पाइरहेछौँ, खुसी छौँ हामी आजदेखि त।
आजदेखि धेरै खुसी, ल धेरै धेरै धन्यवाद।
एकदम खुसी।
म यता जानु पर्यो। च्वाचेको मासु अरे दाइ? के के को मासु छ तपाईँकोमा?
हजुर हजुर, च्वाचे मात्र मलाई त आफै सुँगुरै जस्तो अनुहार छ कि, अनि म आफूलाई सुँगुरै मनपर्छ। यता छन् मुर्गी खानेहरू,
ए मुर्गी खाने अरे त हो, बिस्तारै नाकबाट ननिकाल्नु फेरि।
सबै छ, मुर्गी पनि छ, च्वाचे पनि छ, सबै थोक छ।
ए भनेपछि दुइटै रहेछ नि यता।
भर्खर भर्खर सिकेको हामी चाहिँ, उहाँले सिकाउनु भएको।
ए भर्खर, ए मुर्गीको खानु भर्खर सिकाउनु भएको अरे त तपाईँलाई अनि।
पहिला चाहिँ जङ्गलको शिकार गरेर मुर्गीहरू चोरेर खान्थ्यो कि, शिकार गरेर खान्थ्यो।
ल रमाइलो छ, अब रमाइलो गर्दै एकदम रमाइलो गर्दै दिदीहरू यहाँ यसरी भात खाइराख्नु भएको छ। ल है खानुहोस् है, तपाईँहरू खानुहोस् है, म जङ्गल जङ्गल छिर्दैछु है म पनि। उर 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 ल ल ल ल ल ल ल ल मेरो के भयो। यसरी चाहिँ अहिले यहाँ हामी चारैतिर बसेर खानेकुरा सँगसँगै रमाइलो पनि भइरहेको छ। यहाँ चाहिँ खानाको लाइन पनि छ, पछाडि गीत बजाएर नाच्ने कार्य पनि भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेको छ। यति बेला रमाइलो दृश्य रहेको छ। यसरी नै सबै साथ सपोर्ट गरेर अगाडि बढौँ भन्न चाहन्छु। निकै नै सुन्दर गीत पर बजिरहेको छ, दिक्तेल बजार राजपाल राईको भोइस, दिक्तेल बजार कान्छी दिक्तेल बजार भन्ने गीत चाहिँ बजिरहेको छ। र अहिले चाहिँ म यहाँबाट उता जाँदैछु। निकै नै रमाइलो दृश्य तपाईँलाई मैले फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु। हामी रमाइलो त हाम्रो छँदै नै छ। आजको दिन विशेष सेलिब्रेसन गर्ने दिन रहेको छ यहाँ हाम्रो। र यहाँ खाने पानीमा उहाँहरू एकदम नुहाउने कार्य पनि भइरहेको दृश्य तपाईँलाई देखाइरहेको छ अहिले।
कि भनेर चाहिँ कहिले पनि नसोच्नु होला। जसले दिनुहुन्छ उहाँको नाम पछाडिबाट लेखेर चाहिँ मैले चाहिँ वितरण गर्ने गरेको छु। अब अन्तिम हाम्रो चाहिँ लक्ष्मण भाइ, हाम्रो गुरुजी भाइ साह्रै खट्नुहुन्छ उहाँ होइन, अरूलाई पनि म दिनेछु। लक्ष्मण भाइ, लक्ष्मण हाम्रो गुरुजीलाई पनि।